त्यही नै हो कि आउने यो सरकारलाई 100 दिनको सामान्यतया चाहिँ त्यो 100 दिनको एउटा परीक्षणमा हामीले राखेका छौँ। त्योभन्दा अगाडि नै चाहिँ तपाईँको अब यो सरकारलाई अप्ठ्यारो पर्ने खालको, अब राष्ट्रलाई नै देशलाई नै अप्ठ्यारो पर्ने खालको कुराहरू भयो भने त्यो अलग कुरा हो, अन्यथा नियमित रूपमा उसले गर्न चाहे काममा 100 दिनको एउटा बाचालाई हामीले पनि एकदम सूक्ष्म किसिमले हेरिराखेका छौँ र हाम्रो आधिकारिक धारणा त्यो 100 दिनको मूल्याङ्कन गरेर सरकार बनेको 101 दिनमा, एकौँ दिनमा हाम्रो आधिकारिक धारणा त्यसअनुसार चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ नीति विचार अथवा ऊ के हुन्छ भन्ने कुरा हामीले सार्वजनिक पनि गर्नेछौँ। अहिलेलाई चाहिँ हामीले 100 दिनको कुरालाई अब्जर्भ गरेर हेरिराखेको अवस्था हो है। अब तर मूल कुरो चाहिँ के छ भन्नुहुन्छ भने आउने अहिलेको यो पहिला कुरा त यो निर्वाचनबाट अब कसैको बहुमत हुँदैन, यो व्यवस्थै काम छैन, यो प्रणाली काम छैन भनिराखेको बेलामा अब त्यो फागुन 21 को चुनावले त्यो भाष्य नै तोडिदिएको छ होइन। त्यसले गर्दा एउटा शक्तिशाली लगभग 2/3 सरकार बनेको परिस्थिति हो, एउटै दलको होइन, पहिला मिलेर बन्थ्यो भने अहिले एउटै दलको बनिराखेको अवस्थामा यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हकमा हामीले चाहिँ त्यो मुद्दा अघि चाहिँ हामीले वाचन गरेको कुरा जुन प्रदेश अध्यक्ष मार्फत वाचन भयो त्यहाँ पनि छ। भ्रष्टाचारको हामीले चाहिँ नियन्त्रणको कुरा होइन, कारबाहीले भन्दा पनि त्यसलाई समूल अन्त्य गर्ने चाहिँ एउटा राष्ट्रिय चाहिँ कार्ययोजना बन्नुपर्छ। त्यसको अनुसारको नीति नियम चाहियो बनाउनुपर्छ, त्यो अनुसारको काम कारबाही चाहियो भने बढाउनुपर्छ। त्यसमा राष्ट्रिय जनमुक्ति पार्टी जहिले पनि साथमा छ, किनभने भ्रष्टाचारलाई देशद्रोह नै घोषणा गर्नुपर्छ भन्ने पार्टी हो, त्यो अभियान चलाइराखेको पार्टी पनि हो एउटा कुरा होइन। अर्को कुरा यो नेपालको चाहिँ औद्योगिकरणको कुराहरूमा हेर्दाखेरि होइन, नेपाललाई अहिलेसम्म जुन परनिर्भर राख्ने प्रकृति छ, यो विगत हेर्दा पनि चाहिँ तपाईँको त्यो एउटा अचम्म के भयो भन्दाखेरि अब बरु हामीसँग कुनै टेक्नोलोजी नहुँदा यो देशमा चाहिँ तपाईँको ठुल्ठुला खानीहरू चले होइन, अहिले पनि खानी गाउँहरू तमाम तपाईँ हामी भेट्न सक्छौँ। त भने हिजो प्रविधि नहुँदा, अन्तर्राष्ट्रिय हाम्रो सम्बन्ध सम्पर्क नहुँदा हामी खानी युगमा प्रवेश गरिसकेका थियौँ है। त अहिले चाहिँ तपाईँको पूर्ण रूपमा हामी के भन्दाखेरि आयात गर्ने मुलुकमा रूपान्तरित भइरहेको छ भनेपछि हामीसँग त्यो सम्भावनालाई चाहिँ त्यो खनिजको सम्भावनालाई अब व्यवहारमा चाहिँ उजागर गरेर लानुपर्छ भन्ने कुरा छ है। र त्यस्तै औद्योगिकरणको कुराहरूमा पनि हामीले के भनेका छौँ भने बाहिरको चाहिँ उत्पादनहरूको एसेम्ब्लिङ गर्ने बाटोबाट चाहिँ हामी जानु हुँदैन। हामीसँग यति धेरै विविधता र यति धेरै जैविक चाहिँ तपाईँको चाहिँ ऊहरू स्रोत साधन छ कि चाहिँ त्यो प्राकृतिक रूपमा हामी यति समृद्ध छौँ कि त्यसैको आधारमा प्राकृतिक र नेपालको चाहिँ कृषिमा आधारित चाहिँ तपाईँको औद्योगिकरणलाई नै हामीले मूल हाम्रो चाहिँ औद्योगिकरणको योजना बनाउनु पर्छ होइन। एसेम्ब्लिङ गर्ने खालको औद्योगिकरणलाई हामीलाई कहीँ पनि पुऱ्याउँदैन होइन। त्यसले चाहिँ त्यो केही क्षणिक रूपमा त्यो एउटा के भन्छ त्यो के अरे जङ्क फुड खाए जस्तो एकछिनलाई सन्तुष्ट मिल्ला, तर दीर्घकालीन रूपमा मुलुकलाई चाहिँ हेल्दी बनाउन सक्दैन।
गत वर्षको जेनजी विद्रोह र त्यसपछि भएको राष्ट्रिय निर्वाचन पछि मुलुक केही फरक राजनैतिक कोर्समा अगाडि बढ्न खोजेको देखिँदैछ। यस्तो अवस्थामा मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, मुलुकको नियति बनाइएको परनिर्भरता हटाउने, युवा शक्ति विदेश पलायन हुने व्यवस्थाको अन्त्य गर्ने र नेपाली कच्चा पदार्थमा आधारित औद्योगिकरण गर्ने जस्ता राष्ट्रिय मुद्दाहरू कार्यान्वयन गर्न जरुरी छ।